चाहिँ बाबु नानीहरूलाई चाहिँ थाहा छैन।
हेर्दा खिचाएको।
चाहिँ यता पनि यस्तो पानी परिरहेछ टर्किसमा नि। यस्तो देख्न सक्नुहुन्छ, तलपट्टि यस्तो छ। औ I love you Pokhara होइन, आफू जन्मेको ठाउँ आफ्नो पुस्ता प्यारो लाग्दो रहेछ। आँखा त यस्तो भयो कि है, दुई दिनको एयरपोर्टबाट सबै एयरपोर्ट भ्याइसक्यो। अब कुन एयरपोर्ट होला भनेर नसोच्नु।
अब लास्ट घरको एयरपोर्ट छ। घरमुली चाबी राखेर राम्रोसँग बस।
है त, ल ल
जानु।
हामी हिँडिसक्यौँ भन्यौँ। आज पनि सोधेको थियो, माथि प्लेनमा हो हामी आउँदै हो पनि भनेका छौँ। ल मम्मीलाई क्यामेरा पहिला हामी नेपालमा चाहिँ पाइलो टेकियो है। ल है। सो गाइज है, हाम्रो यो युट्युब च्यानलमा सबैजनालाई स्वागत र सबैजनालाई एकदमै बिग रिस्पेक्ट छ है। आज चाहिँ कस्तो हो भने कसरी हामीले चाहिँ यहाँबाट कस्तो कस्तो तरिकाको भ्लग हो यो भने चाहिँ हामी चाहिँ नेपाल जान लागेको क्या। अहिले चाहिँ यहाँ रातिको 1 बज्यो, 1:30 बजेको बस छ यहाँबाट। बसमा लिम्रिक यो हाम्रो ठाउँबाट बसमा जाने हो। बसमा गएर चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्छ क्या यहाँबाट उहाँ एयरपोर्ट पुग्दाखेरि चाहिँ। हामी चाहिँ अहिले यहाँ चाहिँ 1 बज्यो, 1 बजे हिँडेपछि 1:30 बजे त्यहाँ पुगिन्छ अनि बस त्यहाँ भेटिन्छ। त्यहाँबाट हामी तत्काल जान लाग्यौँ। तर घरमा चाहिँ बाबु नानीहरूलाई चाहिँ थाहा छैन यो महिनाभरि आउने भनेको, तर उनीहरूलाई चाहिँ यो दिन आउनुहुन्छ, यो दिन ऊ गर्नुहुन्छ भन्ने उनीहरूलाई थाहा छैन। हामी
तर बिहान उठ्ने बित्तिकै फोन चाहिँ आएकै हुन्छ है।
फोन आउँछ, फोन आउँदाखेरि चाहिँ उनीहरूले फोन हान्ने बेलामा चाहिँ हामी टर्किस डब्लिन टु टर्किस पुगिसकेका हुन्छौँ होला। टर्किसमा चाहिँ त्यहाँ एयरपोर्टबाट चाहिँ भिडियो अन नगरिकन बोल्छौँ। अनि त्यहाँबाट फेरि हामी गएपछि त्यहाँबाट इन्डिया पुग्छौँ है, दिल्ली, न्यु दिल्लीमा। त्यहाँ फेरि हाम्रो ट्रान्जिट छ। सबै गर्दाखेरि चाहिँ आज बिहिबारको 1 बजे भनौँ, शुक्रबारै सुरु भयो, भोलि शुक्रबार 7 बजेको फ्लाइट। अनि हामी यताउति गर्दा 2 बजीतिर पुग्छौँ। बाबा नानीसँग बोल्छौँ पनि अडियो कलमा। त्यहाँबाट बोलिसकेपछि चाहिँ फेरि इन्डिया, त्यहाँ बोलिसकेपछि 2-4 घन्टा फोन हान्दैनन्। अनि फेरि त्यसपछि हामी चाहिँ इन्डिया इन्डिगोमा भन्छ उहाँको एयरपोर्टबाट बोलिन्छ। र त्यसै गरी शनिबार 9 बजीतिर हामी काठमाडौँ झर्छौँ। 9 बजे काठमाडौँ झरिसकेपछि नेपालको 9 बजेको हुन्छ। अनि त्यतिखेर कल हुँदैन, उनीहरू अब बाबा मम्मी सुतिराखेको होला भन्ने सोच्छ नि त। उहाँको 9 बज्दा त यहाँ त हाम्रो कति बज्छ, त्यही 4 बज्छ रातिको, सुतिराखेको हो भन्ने हुन्छ। I hope हामी चाहिँ 9 बजे झरेपछि 12 बजेको प्लेनमा चाहिँ काठमाडौँ टु पोखरा जाने माहौल मिलाएका छौँ होइन। के हुन्छ कस्तो हुन्छ थाहा छैन। अब प्लेनहरू सही सलामत यताउति जाने भयो भने चाहिँ त्यसरी जान्छौँ हामी। नभनिकन कस्तो रियाक्सन हुन्छ हामीले चाहिँ भनेनौँ। यो महिनामा आउने हो भन्ने थाहा छ उनीहरूलाई, तर यो दिन हिँड्ने हो हामी भनेर भनेनौँ।
अनि अर्को कुरो के अरे नि, मेरो बर्थडेभित्र मैले आउँछु भन्दै है बाबु नानीलाई चाहिँ।
त्यो बर्थडे कहिले हो र तिम्रो? त्यो हो, त्यो बर्थडे 23 गते 24 गते त्यो बर्थडेमा आउने भन्ने कुरा हो।
23 गते।
तर त्यो भन्दा पहिले आउँछौँ भन्ने चाहिँ भनेको छैनौँ हामीले चाहिँ। हामीले चाहिँ सरप्राइज नै हो, खासै कतिलाई थाहा नै छ। उनीहरूलाई पनि अब हिजो पनि सोध्दै थियो, हामी हिँडिसक्यौँ भन्यौँ। आज पनि सोधेको थियो, माथि प्लेनमा हो हामी आउँदै हो पनि भनेका छौँ। उनीहरूले विश्वासै गरे। आज 10-12 दिन भइसक्यो, तरतर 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 भएछ। तर चाहिँ आज हाम्रो चाहिँ फ्लाइट नै हो। आज भोलि 7 बजे शुक्रबार यहाँको टाइम है, नेपालको चाहिँ त्यही 1 बज्छ, नेपालको 1 बजे फ्लाइट हो हाम्रो यहाँ। यो आयरल्यान्डको टाइम चाहिँ 7 बजेको। त्यसै गरी गरी अनि हामी चाहिँ शनिबार चाहिँ नेपाल झर्छौँ। अब हामी चाहिँ कस्तो भने 24 घन्टा, 24 घन्टा यहाँबाट ननस्टप प्लेनमै हुन्छौँ, प्लेन एयरपोर्ट।
तर ठाउँ ठाउँमा रोकेको ठाउँमा चाहिँ हामी हजुरहरूलाई देखाउँछौँ, यो कुन ठाउँ हो, यो कुन ठाउँ हो भनिरहन्छौँ, जानकारी दिइरहन्छौँ।
अब भ्लग चाहिँ यहाँबाट स्टार्ट गरियो। अब बाटोमा हामी कसरी जान्छौँ के गर्छौँ फुल भ्लग चाहिँ हेरेर साथ दिनु होला है त। अब हामी चाहिँ निक्लिन्छौँ। हाम्रो लगेजहरू चाहिँ यसरी रेडी छ। सामान खासै केही छैन, हामी दुईटाले दुईटा लगेज लान मिल्थ्यो, तर चाहिँ एउटै लगेजमा हालियो, अरू चाहिँ ह्यान्ड क्यारीहरू हो यिनीहरू। सामान हामीले केही पनि किनेनौँ, कसैलाई केही पनि सोध्दा नि सोधेनौँ। र पनि अब ह्यान्ड क्यारी एउटा मात्रै छ, लगेज एउटा छ, ह्यान्ड क्यारी एउटा छ, यो दुईवटा यो हाम्रो उता सबिनको हो। अब तपाईँहरू जाने बेला लिएर जानु भन्ने कुरा भएर चाहिँ त्यो गऱ्यो, अरू केही पनि छैन। ल कस्तो हुन्छ के हुन्छ है हेर्दै गर्नु होला। भ्लग चाहिँ एकैचोटि नेपाल पुगेपछि एडिट गरेर हामी हाल्नेछौँ है। आइतबार भ्लग आउँछ, आइतबार चाहिँ हेर्न नभुल्नु होला। ल बाटोमा के के हुन्छ, हामी बसमा प्लेनमा चढेको सबै खिच्न ट्राई गर्छौँ होइन। अब त्यहाँ कस्तो हुन्छ माहौल, कस्तो स्थिति हुन्छ है, सबै देखाउनेछौँ तपाईँहरूलाई। सो गाइज है, अब हामी चाहिँ निक्लेको अवस्था रातिको अब 1:30 भयो है, 1:30 भयो। हामीले चाहिँ आज निक्लिन्छौँ, 3जना हुन्छ। यहाँ बाबुले सहयोग गरिराखेको छ सबिनले हामीलाई है। अब रातिको बेला पुरा यो धुइँसो उडेछ, भिडियो के कस्तो आउँछ हेरेर साथ दिनु होला। ब्यागहरू निकाल्न हेल्प गरिराखेको छ है। ल आऊ मन्जु निक्ल्यो फेरि बस आज बस आधी घन्टा ढिला हुन्छ भन्ने कुरो आयो, मेल आएर अनि चाहिँ हामी आधी घन्टा ढिलो हिँड्यौँ। बाहिर निक्लेपछि फेरि जाडो हुन्छ क्या, कहाँ बस्ने के गर्ने हुन्छ, त्यही भएर चाहिँ आज अब निक्ल्यौँ हामी। कहाँ जुत्ता लाऊ, बाहिर जुत्ता साइड निकालेको अरे, बाहिर जुत्ता राख्नुपर्छ, साइड निकाल्नुपर्छ भन्ने कुरा भयो। भोलि 2 गति हुन्छ अरे नि त नेपालको, त्यही भएर चाहिँ अरू केही छुटेको त छैन नि है, सब ठिक छ। ल हामी निक्ल्यौँ, कहाँ के के हुन्छ हामी सबै अब बसमा जान्छौँ। बसबाट कति बजी आउँछ अनि त्यहाँ बस कुरेर बसेको हुन्छ होला। बसबाट चाहिँ हामी ठ्याक्क त्यहाँबाट चाहिँ उसमा जान्छौँ।
घरमुली चापिराख ल,
त्यहाँ
ल
राम्रोसँग बस।
घरमुनि
अहिले फेरि म बाहिर बाहिर।
ठ्याक्क 35 दिनपछि फेरि भेटौँला है।
ल, have safe flight,
ल अब फेरि ल thank you very much.
Thank you.
राम्रोसित जानु होला। ल हग गर, हग गर, हग गर्नु।
ल ल ल उहीँ अब उहाँ 35 दिनपछि भेटौँला फेरि सबैजना।
ल राम्रोसित जानु। 35 दिनपछि भेटौँ ल।
ल है त, ल ल
ल राम्रोसित जानु, मलाई धेरै याद नगरौँ।
ल
ल ल
ल, thank you. ल,
ल लगेज यो एउटा त्यसले एउटा ठुलो बोक्छ तिमीले फेरि नेपाल कुरा त छुट्टै आएन।
कुन कुन बोल्नु है?
हराउँदो रहेछ। सो गाइज है, हामी चाहिँ यहाँ अहिले ठ्याक्कै बस स्टेसनमा आयौँ। बस पार्कमा बस आइपुगेर हिँड्छ अझै पनि फेरि। अब हामी चाहिँ आएर बस कुराइमा परियो फेरि। बस आउन टाइम लाग्दो रहेछ, अझै आधी घन्टा लाग्दो रहेछ। बसको यो बसको क्याजुअल हो के अरे, बस अब आधी घन्टापछि आउँदो रहेछ ठ्याक्कै। अनि आधी घन्टापछि हामी बस चढेर यहाँबाट ठ्याक्कै डब्लिन पुग्छौँ। यहाँबाट ठ्याक्कै 2.5-3 घन्टा लाग्छ। अहिले फेरि यो बाटो बाटोमा यस्तो छ कि सबै हिउँ हिउँ पग्लिएर यस्तो भइराखेको छ है। हिउँ परेर हिउँ पग्लिएर यस्तो भयो। बस चाहिँ अलि चाँडै हिँड्दैन क्या, फेरि स्पिड हिँड्न मिल्दैन नि त, चिप्लो हुन्छ बाटो। बाटो चिप्लो भएपछि स्लोली जाँदाखेरि 3 घन्टा लागौँ। अब 2 बजे हिँडेपछि 2, 3, 4, 5, 5 बजे पुग्छ। 7, 7:30 बजेको हाम्रो फ्लाइट हो। त्यस्तै हुने भयो आज चाहिँ। बस पनि ढिला सबै। हामी बस स्टेसन आइसक्यौँ, बसको कुराइमा छौँ। अब बस आउँछ एकछिनपछि, अनि बसमा चट्ट जाने हो है। यस्तो छ यहाँको वेदर चाहिँ। अब मोबाइलै थिच्ने काम हो, यहाँ बाबुले छोड्न आएको, छोडेर जाने हो ऊ पनि। भोलि छुट्टी छ, कस्तो ठ्याक्क छुट्टी परेको यसको पनि, हामी पनि हिँड्ने दिन परेको, ठ्याक्कै माहौल मिलेछ क्या ठ्याक्क। ल बाँकी अब बस आएपछि फेरि अब यहाँबाट उहीँसम्म लास्ट नेपालसम्मकै भ्लग सुरु हुन्छ के अरे हाम्रो चाहिँ है। अब कति हुन्छ, 1 घन्टाको पनि हुनसक्छ, 1.5 घन्टा 2 घन्टाको पनि हुनसक्छ। 2 घन्टाको त हुन्न होला सायद, 1 घन्टामै अब एडिट यताउति गर्दाखेरि चाहिँ सबै उ गरेर नेपालमै भेटौँला। सबैजनालाई एकदमै धेरै धेरै मिस छ हाम्रो है, एकदम सम्झेका छौँ। आयरल्यान्डदेखि नेपालसम्म, नेपालमा अब तत्कालै आउन पर्ने भयो, जान पर्ने भयो भने जाडो साडो पनि यताउति, अब बाबु नानीहरू पनि निराश भएको फिल भयो। अनि कस्तो हुन्छ भने अब नढाँटे नि हुने हो होइन, हामी आउँदैछौँ भन्दै पनि हुने हो, तर उनीहरूलाई बिचरा भन्दा भन्दा 10-15 दिन भइसक्यो क्या, भोलि हिँड्ने भोलि हिँड्ने भन्दा भन्दै कहिले हिँड्ने हो नि थाहै छैन। त्यही भएर हामीले भनेकै छैनौँ।
अब उहीँ गएपछि के हुन्छ, कसरी बसेका छन् सबै। अब मैले त अहिले गएर बसेको घर पनि देखेको छैन, मन्जुले देखेछ। उहीँ गएर अनि भेट्नेछौँ है त सबैजनालाई है। भ्लग हेर्दै गरिदिनु होला सबैजनाले। सो गाइज है, बस आइसक्यो, अब हाम्रो बस आयो। अब हामीले सामानहरू हाल्नुपर्ने हुन्छ। ल, आजको बस चाहिँ धेरै कुराइ भयो, एकदमै चिसो पनि भयो। सबैजना वेटिङमा बसेको थियौँ। ल, उ त्यो पनि लिएर आउनु।
यो छोडिदिनु।
बस प्याक भएर आएछ क्या, अब लाइनमा बस्नुपर्ने भएछ सबै। सब अगाडि पछाडि सब लाइनमा बस्नुपर्ने हो। ल, अब एक महिनाको लागि लिमरिक छोडियो। सो गाइज है, हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। 3 घन्टापछि चाहिँ हामी एयरपोर्टमा आइपुग्यौँ। अगाडिपट्टि यस्तो छ। अब यहाँबाट 3 घन्टापछि बल्ल प्लेन हिँड्ने हो। अझै 3 घन्टा लाग्छ यहाँबाट प्लेन हिँड्नको लागि। 3 घन्टापछि बल्ल यहाँबाट टर्किस। यस्तो अनिलो, यस्तो गाह्रो हुन्छ। अब यहाँ नेपाल जाने भनेपछि त एक दिन पहिल्यै 3 दिन त ननस्टप अनिलो हो क्या, यस्तो गाह्रो हुन्छ। यहाँ टर्मिनल 1बाट हो हामी चाहिँ अगाडि र भित्र छिरेछौँ। अब यहाँ वेटिङ गर्नुपर्ने हुन्छ। अहिले खोल्दैन यो है। कता हो? यता हो, यता हो टर्किस एयरलाइन्स। त्यहाँ वेटिङमा बस्नुपर्ने हुन्छ, अहिले खोल्दैन। 7 बजे, 7 बजे हो नि त। दुखेको छैन, हिँड्न अप्ठ्यारो भएर हो कि यत्रो छ। अनि कफी अघि नै गुडेको छैन भनेको त अनि पुरानो भयो नि त। गुडेको छैन क्या, अहिले जबरजस्ती घिसारेको हो। यस्तो यो बाहिर निक्लेको कि यस्तो छ। यो कतिखेर खोल्ने हो अब? अनि खोलेपछि कफी सफी कस्तो 2 दिन अनिलो भएको जस्तो भएर कस्तो डर बढाउँछ क्या। अब अझै छ 24-25 घन्टा ननस्टप अनिलो हो क्या यहाँबाट हिँड्नेपछि, नेपाल हिँड्नेपछि। हामी सँगसँगै कता जाने हो र? उता कफी सफी खाउँ है। ल है त, हामी फेरि अहिले उड्ने बेलामा भेट्नेछौँ है। हामी चाहिँ यहीँ नै छौँ, आयरल्यान्डमै छौँ। आयरल्यान्डबाट बल्ल बसमा आएका हौँ। अब यहाँबाट चाहिँ फेरि अझै 3 घन्टा वेट गर्नुपर्छ। वेट गरेपछि अनि बल्ल प्लेन उड्ने हो। उडेर पो टर्किस गएर, टर्किसबाट इन्डिया गएर अझै लङ छ, 22 घन्टा छ अझै हाम्रो ट्राभल है। बिच बिचमा भेट्दै गरौँला है त। सो गाइज चाहिँ अब हामी चाहिँ प्लेनभित्र बसिसक्यौँ। प्लेन बाहिर चाहिँ बसमा चढेर हिँड्न नमिल्ने डाइरेक्ट प्लेन रहेछ कि यहाँ चाहिँ। पहिला त्यस्तो थियो, अहिले चाहिँ डाइरेक्ट प्लेन टु प्लेन मैले यसरी आयौँ हामी प्लेनमा सही सलामत। अब सुरुवात बल्ल स्टार्ट भयो प्लेनको हाम्रो। अहिलेसम्म बसतिर उता उता थियौँ हामी। अहिले चाहिँ अब चाहिँ प्लेनभित्र छ। अब प्लेनबाट यहाँबाट उडेर 4 घन्टाको बाटो हो। टर्किस 4 घन्टामा पुग्छ नि, वहाँ 4 घन्टा वेटिङ गरिन्छ। 4 घन्टा वेटिङ गरिसकेपछि फेरि त्यहाँबाट 8 घन्टाको यात्रा हुन्छ हाम्रो फेरि इन्डिगो। अनि त्यहाँ 6 घन्टा वेटिङ हुन्छ। त्यहाँबाट फेरि 2 घन्टाको, ओहो, भोलि एकैचोटि भोलि हो हामी। त्यही भएर अब चाहिँ अब हाम्रो यात्रा सुरु भयो यहाँबाट, बल्ल प्लेनमा यात्रा सुरु भइरहेको छ है। बिच बिचमा के हुन्छ कसो हुन्छ हजुरहरूलाई भ्लग देखाउने नै छौँ। अब चाहिँ डाइरेक्ट टर्किस झरेपछि हजुरहरूलाई देखाउँछु है त। सो गाइज चाहिँ हामी चाहिँ अब प्लेनभित्र, डाइरेक्ट प्लेनभित्रै रहेछ, प्लेनभित्रै छिर्यौँ। अब चाहिँ आधी घन्टापछि प्लेन पनि उड्छ होइन। अनि यता देखिने अरे हिँड न, घौटो पऱ्यो किन हो र?
यस्तै यसरी हेर्ने गरेर यस्तै अगाडि हेरेर हिँड्नु।
ल हेर्नु पनि यस्तो उकालो
कि यहाँ भ्लगमा बोलेको झ्याउ लाएर लाज लाएर यस्तै निहुरी यस्तै निहुरी। हामी ठ्याक्क प्लेनमै आइसक्यौँ, डाइरेक्ट प्लेनभित्रै रहेछ। सो गाइस चाहिँ हामी चाहिँ अहिले ठ्याक्क टर्किसको माथिपट्टि भन्नाले जर्मनको माथि जर्मनको साइडमा तल यस्तो छ, अनि यस्तो देख्न सक्नुहुन्छ, तलपट्टि यस्तो छ, सब के हो के हो क्या त हिउँ जस्तो जस्तो देखिरहेको छ होइन। हामी चाहिँ त्यही प्लेनमा फर्स्ट प्लेनमै छौँ, अझै पनि ल्यान्डिङ भएको छैन। यहाँ यस्तो छ, ए हामी यति माथि छौँ यति छौँ भनेर सबै यहाँ यसरी हेर्न मिल्दो रहेछ है। हामी त्यहीँ हेरेर बसेका छौँ। अब लगभग हाम्रो चाहिँ एक घन्टा छ अब यो ल्यान्डिङ हुन फर्स्ट प्लेन चाहिँ। त्यसपछि अर्को प्लेन छ, अर्को प्लेन छ, अझै दुईवटा कन्ट्री छँदैछ। एक कन्ट्रीबाट चाहिँ आउट हुने यत्रो यस्तो माथि यतिमा छौँ हामी अहिले जर्मनबाट, जर्मनको यस्तो माथिपट्टि भनेको अब कहाँ होला यहाँ झ्यालबाट हजुरहरूलाई देखाउन यति सफल भएको छु है। कहाँ हो भन्ने हामीलाई पनि थाहा छैन। एकजना मान्छेले चाहिँ जर्मनको छेउमा आइयो, अब आउँछ भने एक घन्टापछि टर्किस। हस्, फेरि भेटौँला है अब हामी ल्यान्डिङ भइसकेपछि। गाई चाहिँ यता पनि यस्तो पानी परिरहेछ टर्किसमा नि है। हामी चाहिँ फाइनल टर्किसमा झरेको, टर्किस एयरपोर्ट हो है। सो गाई चाहिँ हामी चाहिँ अब बाहिर पानी परिराखेको, भर्खरै बाहिर एयरपोर्टमा झरेर बाहिर बसमा चढेर अनि हामी चाहिँ यहाँ गन्तव्य ठाउँमा आयौँ। यस हाम्रो गेट नम्बरमा आएर हामी रेडी अवस्थामा छौँ। पानी परेको एकदमै पानी परिरहेको, यहाँ सुप चाउचाउको सुप अझै छ। बल्ल एक यात्रा भयो, अझै 3 यात्रा गर्न बाँकी छ अझै। अब यहाँबाट इन्डिया छ फेरि, आमा त्यहाँ इन्डियामा ठ्याक्कै यहाँबाट 8 घन्टा लाग्छ टोटल प्लेनमा। अनि फेरि इन्डिया बिहान 4 बजे, नेपालको टाइम र इन्डियाको टाइम एउटै होला है, होइन? नेपाल टाइम र इन्डियन टाइम एउटै, 45 मिनट फरक होला एउटै टाइममा। त्यस नेपालको 4 बजे उहाँ झर्छौँ न्यु दिल्ली। अनि न्यु दिल्लीबाट चढेपछि नेपालको 9, 9:30, 10 बजीतिर चाहिँ उहाँ पुग्ने भन्ने कुरो छ। न्यु दिल्लीमा प्लेनहरू केही पनि भएन भने फेरि त्यहाँ अलिकति ढिला नै हुन्छ क्या त्यहाँ, त्यो प्लेन चाहिँ ढिला भयो भने त्यही 11, 12, 1 बज्ने भयो भोलि शनिबार। ल हामी चाहिँ एकदमै भित्र आएर सुरक्षित तरिकाले अर्को प्लेनको वेटिङमा छौँ। एकदमै राम्रो भइरहेको छ यात्रा अहिलेसम्ममा है, हेरेर साथ दिनु होला। अरू त के भन्ने, अब जाँदै गर्दा इन्डियाको अहिले उड्ने बेलामा हामी यहाँ टर्किसबाट उडेर न्यु दिल्ली जाने बेलाको भिडियोहरू फेरि गर्नेछौँ, अर्को भिडियोहरू पनि गरेर अगाडि बढ्नेछौँ, साथ दिनु होला। अगाडि यस्तो छ, पुरा पानी परिरहेको छ। पानी ननस्टप यता नि पानी परिसक्यो। अब जाडो त त्यस्तो जाडो छैन, तर पानी चाहिँ हरि पऱ्यो। एयरपोर्टको माहौल दिउँसै छ नि त यता, बल्ल 3-4 बज्यो, 3-4 बज्यो होइन। अनि दिउँसै छ फेरि हामी खाजा खाना चाउचाउ खाएर अकिल भइयो। अब यो ड्युटी फ्रीबाट पनि यसो ड्युटी फ्रीमा चाहिँ यहाँ राम्रै पाइन्छ क्या मालहरू। यसो यो पहिला के अरे हाम्रो राजा दिपेन्द्र राजाले खाने चरी भन्ने छ यहाँ, चरी भएको एउटा सिग्नल रहेछ क्या, त्यो हुस्की रहेछ, त्यो चाहिँ 2 लिटर हानिदिएको क्या यहाँ चाहिँ। त्यो अब यसो बुढापाका मान्छेलाई यसो ससुरा बाहरूलाई चाहिँ राम्रो हुन्छ नि त जाडो महिनामा भनेर हानेको। अब कसो हुन्छ त्यहीँ गएपछि थाहा हुन्छ। ल बाँकी भिडियोमा फेरि भेटौँ है त। सो गाइज है, हामी फेरि अब टर्किस झरियो, भर्खरै झरियो, अनिदो नै अनिदोमा छौँ है। यस्तो बोल न, यस्तो झ्यापको झ्याप हिँड्नुपर्छ यहाँ बोल्दैछ दिनदिनै जस्तो गऱ्यो भने अनि अरूले डिस्टर्ब हुन्छ।
है। अब हामी चाहिँ टर्किसमा झऱ्यो, टर्किसबाट यहाँ बल्ल इन्डिया न्यू दिल्ली झरिसक्यौँ दुवैजना। आँखा त यस्तो भयो कि है, दुई दिनको अनिलोले छिप्रा आँखाबाट रगतै निक्लेला जस्तो भएको छ, साह्रै गाह्रो भयो। हैट बल्ल र तल्ल गरियो, धेरै स्ट्रगल। हाम्रो चाहिँ बिदा के अरे बिहिबार बिदा भन्नु आएछ, बिहिबारबाट हो नसुतेको है। बिहिबार 7 बजे बिहान उठेदेखिबाट ननस्टप भयो। शनिबार 7 बजे, अब हाम्रो 9 बजे हामी यहाँबाट उड्ने भइयो। आज फेरि यहाँ पनि ढिला भयो, इन्डियामा हो यो चाहिँ न्यू दिल्ली। हामी भर्खरै यहाँ ल्यान्डिङ भयौँ। हाम्रो ट्रान्जिट थियो आधी घन्टा 1 घन्टा, तर ट्रान्जिट अझै बढ्ने भयो कि सबै भएर त्यही नै हो। सबै रमाइलो छ। यहाँ वेटिङमा छौँ सबैजना, वेटिङ गर्ने के नै हुन्न, के भयो त्यो है। फेरि अब चाहिँ हामी यहाँबाट चाहिँ काठमाडौँ जान्छौँ। काठमाडौँको एयरपोर्टमा के हुन्छ कस्तो हुन्छ, मेरो पनि ब्याट्री लो भइराखेको छ, म चार्ज गरेर भए पनि भ्लग चाहिँ इन्डिङ गरेरै छाड्नेछु है त। हजुरहरूले हेरेर साथ दिनु होला। भ्लग चाहिँ आज गएर आजै एडिट गर्नु कोसिस गर्नेछौँ है। हस् त ल, हामी चाहिँ यहाँ न्यू दिल्लीबाट चाहिँ अब 1 घन्टा बसेर खाजासाजा खाएर 1 घन्टापछि प्लेन चढेर काठमाडौँ जान्छौँ। काठमाडौँमा फेरि के हुन्छ गतिविधि देखाउनेछौँ र त्यसपछि फेरि काठमाडौँ टु पोखरा पनि प्लेनमै जाने भयो है। कहाँ कहाँ के के हुन्छ सबै कुरा देखाउनेछौँ है। ब्याट्री छैन।
अब कहाँ जानुभयो, कहाँ जानुभयो, सामान लिन जानुभएको, खै लगेज लिन जानुभएको, अझ नै आउनु भएन लगेज लिएर। म चाहिँ हिँडेर बसेको छु। हामी फाइनली काठमाडौँको एयरपोर्टमा झऱ्यौँ। म चाहिँ झोला लगेजहरू सामानहरू बोकेर बसेको छु। कहाँ जानुभयो, कहाँ जानुभयो बाबु चाहिँ आउनु भएन, लगेज लिन जानुभएको। एकछिन गएर देखाइन्छ हजुरहरूलाई। लगेज लिन जानुभएको आउनु कता हुनुहुन्छ मलाई पनि थाहा छैन। ए यहाँ लुकेर आउनुभयो रहेछ, लगेज चाहिँ ल्याउनु भयो रहेछ। खै लगेज?
लगेज चाहिँ आएको कि कस्तो नेपालको सिस्टम सबैलाई थाहा छैन र भनेर त्यहाँ धोतीहरूले मलाई इन्डिया फोन गरेको भनिरहेको छ। हाम्रो नेपाल एयरपोर्ट के भइरहेको यस्तो?
लगेज ल्याउनु भयो होला लुकेर पो हेर्नु। लगेज ल्याउनु भयो होला, बुढो हराउनु भयो होला, लुकेर पो हेरिरहनु भयो रहेछ मलाई। खुट्टा दुख्यो बाबाको?
इन्डियाको ड्युटी फ्री एयरपोर्टमा चाहिँ हामी पसिसक्यौँ।
युरो चल्दो रहेछ।
युरो चलिहाल्छ नि, जान्छ निकाल किन चल्दैन, चलिहाल्छ। यो चाहिँ इन्डियन ज्याकेटहरू होला क्या, सबै इन्डियन आर्मीको ज्याकेटहरू, इन्डियन टाइपको ज्याकेटहरू यसरी हेर्न मिल्छ है। यस्तो यस्तो तरिकाको छ। यता इन्डियाको यो अब राम्रोसँग भिडियो त्यस्तै हो होइन। अब यहाँबाट चाहिँ ठ्याक्क 1 घन्टापछि, 1 घन्टा 1.5 घन्टा, 1.5 घन्टा के नि खाना नि नपाइने भयो क्या। कुनै कुनै चेक, यहाँ त चेकिङ पनि यस्तो डेन्जर चेकिङ छ है। चेकिङ पनि फुल्ली चेकिङ, पुरा फुकाल्नु पर्ने, जुत्तादेखिबाट लिएर पाइन्टसम्म सबै फुकालेर गर्नुपर्छ। एकदमै केयरफुल हुनुपर्छ सबैजना है। ल अब हामी चाहिँ यहाँबाट काठमाडौँको यात्रामा प्रवेश गरिसकेको जानकारी सबैलाई गराउँछौँ। बोल्नै सकिएन है, घाँटी सुके जस्तो भयो। न खाना रुच्छ, न पानी रुच्छ, न भात रुच्छ, न केही न रुच्छ। के भएको भएको यहाँ अगाडिपट्टि यस्तो छ के माहौल है, यस्तो यस्तो छ है। बोर्डिङ पास लिएर चाहिँ एकदमै रेडी अवस्थामा बसेको छु। यो चाहिँ बुद्धको रहेछ कि, गौतम बुद्धको यो मुकुट रहेछ। त्यो रमाइलो लाग्यो देख्दा है, देख्दा रमाइलो लाग्यो होइन।
उतापट्टि जानु न, उता चक्र हो नि।
अब सबै म देखाउँछु त्यो है, यस्तो टाइपको रहेछ कि हेर्नु न, यस्तो कस्तो मजाले म सबै घुमेर देखाउँछु नि।
कुन ठाउँ हो रे?
यस्तो नि न्यू दिल्ली इन्डिया कस्तो राम्रो रहेछ। यता पछाडिपट्टि नि कस्तो राम्रो भर्खरै बनाएको डिजाइनिङहरू, उतापट्टि थुप्रै रहेछ डिजाइनिङहरू भित्रपट्टि कस्तो राम्रो। यता पछाडिपट्टिको पार्ट है यो है। अनि यतापट्टि अगाडिबाट यस्तरी यस्तरी यस्तो रहेछ, फिनिसिङ यो रहेछ कि, त्यस राम्रो रहेछ है। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, एकदमै राम्रो है। गौतम बुद्धको फोटो भिडियो सहित छ एकदम है त।
ल हामी चाहिँ अब काठमाडौँको एक घन्टा केही खाऊँ अनि जाउँ है काली।
ल।
ल हामी 15बाट, 15 गेट नम्बर 15बाट हिँड्नेछौँ।
यो
अब काठमाडौँ झरिसकेपछि फेरि बाँकी कुराहरू होला। अहिले बेटी अलि लो छ है त।
यहाँ चार्जरमा लाउनु।
फाइनली लगेज चाहिँ अब हात पर्दैछ है। यो फर्स्ट होइन, त्यो सेकेन्ड चाहिँ त्यति हो। लगेज केही पनि छैन त्यहाँ, सबै मिठाई हो, सबैजनालाई मिठाई मात्रै हो, केही ल्याएको छैन है। कसैले आश नगर्नु, त्यत्तिकै घुम्न आएको हामी चाहिँ। ल मन्जु लिएर आऊ, मन्जु नै बलियो भएछ अझै त मभन्दा, म त लोसे लासै भइसकेको छु यार। ल अब बाँकी उहीँ गएर भेटौँला। अब लास्ट भ्लग चाहिँ उहाँ गएर बन्छ। आज चाहिँ यहाँ चाहिँ लगेजको प्रतीक्षामा छौँ हामी चाहिँ। लगेज आउँदैछ, लगेज आउँदैछ। बोली नै खोलेको छैन क्या, बोली चाहिँ खोलेको छैन। मन्जु यहाँ चाहिँ लगेजको प्रतीक्षामा हो, आइपुगेको छैन,
खोइ त नि आइपुग्नु भएन।
टाइम लाग्छ नि त। अनि आउँदैछ होला लगेज पनि। आवाजै आएन है, त्यो त कानै टुन्नु परेछ क्या, कता हो कता है होइन, त्यस्तो फिल भइरहेको छ।
आहा।
जे होस् कान चाहिँ टुन्नु परेछ क्या, त्यसको एकदम धेरै हेभीको फिल भयो अहिले चाहिँ। पहिला त्यस्तो भएको थिएन, महसुसै भएको थिएन। अझै आएन, टाइम लाग्छ होला। ल चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ ट्याक्सी लिएर चाहिँ जान्छौँ। ट्याक्सी हाम्रो सबिनको बाबा हुनुहुन्छ यहाँ चाहिँ, बाबाको ट्याक्सी छ सबिनको बाबाको, अनि ट्याक्सी लिएर आउनुहुन्छ। ट्याक्सी लिएर आएपछि चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। अनि अब घरमा चाहिँ थाहा छैन जस्तो लाग्छ, तर थाहा पाइसक्यो होला। मम्मीको लोकेसन हेर्ने, यहाँ हेर्ने, मम्मी ड्याड welcome भन्नु लागिसकेको छन् स्टोरीमा। म त यहाँ आएर बल्ल नेट खोलेको, अहिले बल्ल थाहा पाउँदैछु। म त डाइरेक्ट सबै घर जाने र सबैजना चारैजना बसेर आनन्द तरिकाको चट्ट सबलाई ल आइयो भन्नुलाई भनेको थाहा पाउने हिन्स पाइसकेपछि थाहा पाइसकेपछि। आयो लगेज त्यो हो होइन, आएकै छैन, टाइम लाग्छ कि। सो गाइज है, हामी चाहिँ यो इन्डिगोबाट चाहिँ अहिले काठमाडौँ झरिसक्यौँ होइन मन्जु? कस्तो फिल लाग्यो? इन्डिगो प्लेन चाहिँ यो है, इन्डियाबाट यहाँ लिएर आएको। ल हामी सही सलामत एकदम राम्रो तरिकाले झरेका छौँ, एकदमै खुसी लागेको छ। ल यो एकदमै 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 वेदर पनि एकदमै राम्रो छ, 9:30 भयो, राम्रो तरिकाले ल्यान्डिङ भयो है। नेपाल, हामी नेपालमा चाहिँ पाइलो टेकियो है। ल है, जय नेपाल। त यति एयरलाइन्समा, यति एयरलाइन्स चाहिँ यता रेडी छ है। है मन्जु रेडी छिन् यति एयरलाइन्समा चढ्न। अब चाहिँ हामी यहाँबाट यति एयरलाइन्समा चढेर पोखरा, काठमाडौँ टु पोखरा है जाँदैछौँ। अब कस्तो हुन्छ यात्रा पोखरासम्मको, राम्रै हुन्छ हो। सबैजनाले कस्तो पनि रक्षा गरिदिनुहोस् सबैजनालाई। ल हामी चाहिँ यहाँबाट अब पोखराको यात्रा, लगेज आइसक्यो। ल सही सलामत हामी एकदम पोखरा आइयो है। ल हेलो पोखरा, कस्तो लाग्यो मन्जु?
बाबा राम्रै फोटो खिच्ने कि हामी दुईजनाको?
पर्दैन। वा ब्युटिफुल पोखरा। ल एकदमै राम्रो तरिकाले, एकदमै राम्रो तरिकाले आइयो। आँखा हेर्नै नसकेर चस्मा लगाइयो है, अब सकिएन, अति भयो आँखा पोलेर। यसपालि लास्टै गाह्रो फिल भयो, धेरै ट्राभल भन्नाले 2-3 दिन, 3 दिन लगातार भयो।
त्यो खुट्टा घिसाएर हिँडेको हो।
एकदमै खुट्टा दुखेछ क्या। अनि के गर्नु त नि, काना हालेर हिँडौँ, कस्तो कुरा गरेको होला। दुखेपछि के गर्नु त, खुट्टाको औँला दुखेछ क्या धेरै, त्यो जुत्ता लगाइयो नि त, हिँड्ने यता हिँड्ने उता हिँड्ने भएर, त्यही भएर हो है।
अलि माथि गर्ने
अनुहार नि बिग्रेको छ सबै, यता घाम लागेको छ, एकदमै वेदर राम्रो छ। ल आजलाई चाहिँ यहाँको यो चाहिँ अब घर गएपछि के आउँछ रियाक्सन होइन, उनीहरूलाई थाहा भइसक्यो जस्तो लाग्यो क्या मलाई चाहिँ।
घाम देखिन्छ होला है।
थाहा भइसक्यो, तिम्रो मोबाइल हेर्ने, तिमीले लोकेसन खोल्ने, लोकेसन थाहा पायो क्या, हामीले इन्टरनेट नखोल्नु पर्ने, तिनीहरूलाई थाहा। तर पनि के आउँछ होइन रियाक्सन थाहा छैन। तर यो दिन आउँछु भनेको चाहिँ होइन, मैले चाहिँ है, मैले कसम भनेको होइन।
मन्जुको लोकेसन हेर्ने, स्न्यापच्याटको यताउतिको हेरेर थाहा पाएर ऊ गऱ्यो भने मलाई थाहा छैन त्यो चाहिँ। तर मैले चाहिँ सक्दो नभन्ने, राम्रोसँगै जाने, राम्रोसँग सरप्राइज दिने भन्ने भनेको के।
हजुरको फ्यामिलीले भनिसक्नु भयो।
ल है त, हामी चाहिँ निक्लिसक्यौँ। अब चाहिँ एयरपोर्टबाट, पोखराको एयरपोर्टबाट सबै एयरपोर्ट भ्याइसक्यो। अब कुन एयरपोर्ट होला भनेर नसोच्नु।
अब लास्ट घरको एयरपोर्ट छ।
अब चाहिँ लास्ट आइसक्यो हामी। अब पोखरा हामी उहाँ मेरो छोरो आउँदैछन्, उहाँ चाहिँ ट्याक्सी छ नि त छोरोको, हाम्रो सपिङ मेरो नातिको बाबाको। अनि म आउँछु, कहीँ नजानु, 10-15 दिन त 10-15 मिनटमा म आउँछु, कतै ननिक्लिनु भन्नुभएको छ। त्यही भएर चाहिँ हामी वेटिङ गरेर बसेछौँ। अब चाहिँ आउँदै 10-15 मिनटमा आएपछि चाहिँ हामी ट्याक्सीमा चढेर सर जान्छौँ। र लास्ट भ्लग चाहिँ हामी उहीँ गएर के भन्छ बाबु नानीको होइन, के छ रियाक्सन कस्तो आउँछ त्यहीँबाट थाहा पाउनुहुन्छ है तपाईँहरूले है। अगाडिको सिन यस्तो सही, I love you Pokhara होइन, आफू जन्मेको ठाउँ आफ्नो पुस्ता प्यारो लाग्दो रहेछ जे भयो नि। एयरपोर्ट है, पोखरा एयरपोर्ट। जाऊ जाऊ,
भर्खरै निस्क्यो रोशन। कहाँ
तिमीहरूले थाहा पाइसकेको थियौ होइन हामी आउँछ भन्ने है?
थाहा त पाएको थिएँ मनको लोकेसन हेरेर।
ल ल ल,
कहाँ निस्क्यो रोशन?
माथि गएँ त मैले बुढा बुढा रिसाएर।
क्या छौ त?
योसँग बोल्दै हो।
कोसँग?
दियासँग।
खै
ल गर्नु।
ल मम्मीलाई गर, मलाई त पर्दैन।
किन हो हामी छ्या।
खै त मलाई हक गरेको यहाँ देखाउनु परेन।
यस्तो ल्याउनु त मसँग हो यसरी।
क्यामेरा यिनीहरू भएन नि, कुरो मिलेन यहाँ। यिनीहरू थाहा पाइसकेको रहेछ नि, आमा छोरीको कुरा भइसकेको रहेछ।
यतापट्टि आएर बस्नु न, त्यता नबस्नु, यतापट्टि आउनु।
के छ त अनि घर सब ठिक छ? ल घर फाइनली हामी है गाइस है, हामी घर आइसक्यौँ। घर आउँदा रोशन रहेनछ, रोशन भर्खरै बाहिर निक्लिरहेछ, रेशमालाई भेट भयो। यिनीहरू खासै केही त्यस्तो रियाक्सन केही नै आएन है, त्यस्तो होइन, यिनीहरू थाहा भइसकेको जस्तो महसुस लाग्यो मलाई चाहिँ है। ल आज चाहिँ आइयो हो, मैले त देखेको थिइनँ, आज देखेँ, त्यो होस् ठिक छ। ल भगवान्को कृपाले राम्रोसँग आइयो।
ए ल, आज चाहिँ धेरै दिनपछि मैले चाहिँ भनौँ न, मैले चाहिँ अब भ्लग चाहिँ गरेको थिइनँ। अब धेरै दिनपछि बाबा मम्मी नै आएपछि चाहिँ मैले गर्छु भनेर आएको थिएँ। अनि सो गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
यस्तो भयो क्या, कस्तो भने गाइज है, मैले भलक चाहिँ मैले गर्दै आएको थिएँ होइन, मैले चाहिँ डब्लिनबाट गर्दै आएको छु है, तपाईँहरूलाई सबैले सबै देखाएको छु। मेरो आँखा सुनिराखेको थियो, मेरो आँखा फुलिएको थियो, सबै हजुरहरूलाई भनिराखेको छु मैले। म यहाँ आउँदाखेरि चाहिँ रोशन साथीसँग यसो साथीसँग गएको रहेछ, यिनीहरूको अब साथीसँग भेट्ने टाइम भएर रहेछ यतिखेर ठ्याक्क। अनि यहाँ रेशमा मात्रै रहेछ, रेशमालाई मम्मीले भेट्न आयो, बाहिर गाडी त्यहाँ त्यहाँ टुटु दुईवटा तिनवटा भयो, अनि रेशमाले थाहा पाएको अवस्था भएको त्यतिखेर। ए आमा भन्यो, ऊ रेशमा बाहिर आयो। तर मैले चाहिँ ठाउँ ठाउँको चारवटा पाँचवटा ट्रान्जिटको चाहिँ सबै देखाएको छु मैले, यसरी भलग बनाएर एडिट गरेर फर्स्ट भलग चाहिँ यो हालिन्छ आइतबार, जसरी नि भलग आउँछ सबैजनाले हेरिदिनु होला। मैले भन्दै उहाँबाट भन्दै आएको छु, दुःख सुख सबै तिमीलाई सरप्राइज नै दिने भनेर, सरप्राइज नै हो। हामी आएर हामी चारैजना भेट भयौँला, तिमीलाई हल्का हल्का हिन्स त थाहा भयो होला भन्ने थाहा भएको थियो।
हजुर।
मम्मीले भन्छ नि त, अब मम्मीको त लोकेसन एउटा बन्द भयो एउटा खोलेको हुँदो रहेछ, एउटा बन्द भयो एउटा खोलेको हुँदो रहेछ।
मैले खुट्टा हेर्न एकचोटि।
अनि उहाँ इन्स्टा के को स्न्यापच्याटको खोलेछ होइन फेरि इन्स्टा,
स्न्यापच्याटको मलाई सबैले पठाएको थियो लोकेसन, के अरे काकाले हेरेछ, आमा मलाई पठाएको, यिनीहरूले मेरो आइडी खोलेर हेरिसकेको छन्।
अनि त्यो लोकेसनहरू हेरेछ। अनि हामी चाहिँ इन्डिया आइसक्यौँ होइन। इन्डिया आइसकेपछि फोन हान्न लाग्यो यिनीहरूले, होइन टर्कीमा चाहिँ लोकेसन थाहा भयो भन्ने भयो।
टर्की हो, टर्की आएछ हामी।
अनि यहाँसित फोन सोन नै लाउने भयो नि त। काठमाडौँ आएपछि फोन हान्यो, नउठाउ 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 भन्दा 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 भन्दा
मलाई थाहा थिएन नम्बरको त।
मैले हो हजुरलाई काठमाडौँ आउनु उठाउनु
यिनीहरू
सुरुमा मैले नयाँ नम्बरबाट फोन हानेको, हेलो हेलो भन्छु, फोनै बोल्दैन।
रोशनको, मैले चिन्छु क्या, मैले चिन्छु रोशनको नम्बर बाबाहरू जान्नेहरू उठाएको होइन। यो त के अरे आकाश के अरे रग्रानको भाइ।
आकाशलाई हान्ने थियौँ क्या त्यतिखेर, किनकि प्लेनको टिकट काट्नलाई भाइलाई काम।
मैले भन्दैछु रोशनको नम्बर बाबा नउठाउ नउठाउ भन्दैछु, जान्नेहरू उठाएको क्या।
अनि मैले चाहिँ नयाँ नम्बरबाट उसले हानेलाई एन्टिसी गरेर भनेको अरे ठिकै छ, अब केही भएन, रमाइलो भयो, राम्रै भयो। किनभने कतिले have a safe journey Baburam, have a safe journey यताउति दाई भाइ यताउति भन्थे, कति पराईहरू आज पनि गए कहाँ उहाँ मसँगै बस्नेहरू मसँगै काम गर्नेहरू गयो नि त, मिसेलहरू पनि आज लास्ट ड्युटी हो।
भेटेर गएको।
भेटेर गयो, उनीहरूले पनि फोटो नहाले, अहिले केही पनि नहाल कसैलाई पनि, सबिनले नै हाल्छु कस्तो भन्थ्यो होइन, अनि सबै हालौँ भन्थे, नहाल भने।
तर मैले चाहिँ के भन्छु भन्दाखेरि यस्तो सरप्राइज दिनुभन्दा चाहिँ बरु भनेरै आएको बेस्ट लाग्यो मलाई चाहिँ अहिले।
अँ क्या होइन, भन्न नि पर्थ्यो मैले कुनै भिडियोमा होइन, यत्रो टाढाको बाटो यार, खोइ त्यहीँ काठमाडौँबाट पोखरा आउँदा त प्लेन घ्यारेर भुर्र गर्छ भनेर बिचमा सोचेर नि
के?
पोखरा एयरपोर्टमा बाबा डराएको,
भ्लगमा नि भने हो क्या, मैले भ्लगमा नि भनेछु है, भन्न त पर्ने हो भने।
पोखरा एयरपोर्टमा
अनि फेरि होइन एक मनले चाहिँ कहिले काहीँ त नभनी हिँडौँ न त, यो बाहिरको प्लेन त्यस्तो ठुलो प्लेन असर त्यस्तो हुँदैन भन्ने नि हुन्छ नि त, फेरि मान्छेको मन त्यस्तो सोच्ने होइन, भागेको खेल हो, कहिले हिँड्दा हिँड्दै ढलिन्छ, त्यो सोच्ने होइन त।
डर लाउँछ।
जस राम्रो आइयो, राम्रो भयो, ट्राभलिङहरू एकदमै राम्रो भयो, ट्रान्जिट धेरै थियो उताबाट आउँदा, बिहिबार बेलुका हिँडेको हो 1 बजे, त्यहाँ आइयो, अहिलेसम्म शनिबार बेलुका भयो भन्नाले अहिले हाम्रो चाहिँ 48 घन्टा पुरा भएर 50 घन्टामा लागिसक्यो, हामी यहाँसम्म आयौँ, झिमिक्क गरिएको छैन, एकदमै राम्रो, खुवाइहरू पनि एकदमै राम्रो राम्रो तरिकाले आयो। एक त दाल भात तरकारी झ्याम झ्याम खान पाइएन भन्ने मात्रै हो, सबै कुरा एकदम फिट एन्ड फाइन छ, फिट एन्ड फाइन छ होइन, सबै राम्रो छ यताउति।
अब गएर खानु नि त, अनि गएर खायो भने त कतै जान्छ।
अब चाहिँ अब कस्तो हुन्छ भने 1-1.5 महिना यहीँ बसिन्छ, नियन्त्रण हुन्छ, सबै कुराहरू हल हुन्छ, राम्रो हुन्छ, सहज हुन्छ, जुन तरिकाले पाठ पढाएर गइन्छ त्यसरी नै पाठ पढ्ने हो है।
हस्, ओके।
ओके,
ल यति भन्दैमा फेरि
ल यता हेरेर भन्ने हो कि बाबा त फेरि यता उता त हेरेर भन्नुहुन्छ ल।
म भन्छु यहाँ यता त्यहाँ।
ए
मलाई थाहा छैन नम्बरमा फोन हान्ने यस्तो यस्तो आइडिया त। बिहान कान्छा अङ्कलले नम्बरमा फोन हान्नुभयो, अनि हेलो रोशनको फोन किन नलाग्ने, खै त सुतिरह लागेको त, बाबाको मोबाइल किन नलागो र सिम किन नलागो अरे।
लाउडर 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 बोल न, लाउडर लाउड बोल क्या, ढुक्क भएर केही हुँदैन।
सुनिन्छ सुनिन्छ सुनिन्छ।
चर्को बोल अरे।
अनि अङ्कलले के भने,
अनि बाबाको नम्बर घन्टी त गयो तर किन फोन उठाउनु भएन अरे।
अङ्कललाई नि, दिपक अङ्कललाई नि भने होइन, विष्णुलाई चाहिँ मैले भनेको, किनकि आशिष भाइसँग टिकट काटेको हुनुपर्छ अनि कुरा हुन्छ नि त। आशिष भाइ अब त्यहाँ अङ्कलको रिएपिल पनि गर्न गयो, कुरा भइरहन्छ नि त। एपिल गर्दा के गर्ने, एउटा पोइन्ट मिलेन भन्ने हुन्छ, यताउति कुराहरू हुँदाखेरि चाहिँ कुरा हुने बेलामा चाहिँ भएको उनीहरूलाई। अङ्कललाई बिचरा म माइलो अङ्कलले भने, एउटा अङ्कललाई भनेपछि अर्को अङ्कलले भनिदिएन, केही फरक
भाइलाई बस्नु
मलाई नि फोन हान्नु भएको थियो, अनि मम्मी आउनुभयो बाबा आउनुभयो भन्नुभएको थियो, मैले चाहिँ आह है आउनु भएन भन्ने हिजै फोन हान्नुभएको मलाई।
पर्दैन क्या।
यो त लिन्छ लिसाको क्या अघि त।
ल गाइस अहिले भेट।
हेर त किचन
म आमा त्यस्तो गर्दा भएको, मैले त्यस्तै बनाएको।
किचन कस्तो बनाएर गएको थिएँ मैले मुर्दार।
अब मेरो जिन्दगीमा मेरो अनुहार अब सधैँभरि मेरो मुस्कान देख्नुहुन्छ, किनभने मेरी आमा।
हेर्दा यो ए किचन त चुलो के हो यस्तो आमै छ्या।
तिमी आयो त तिमीले गर्दैनौ,
ए सिधा म ढोक्नु सुनिसलाई।
म यो छोरा ढोक्छु नि त।
तिमी आयौ तिमीले गर न।
मम्मीको फोन मलिने कस्तो राम्रो रहेछ, डल्लो खालको मम्मीको फोन त मलिने हो।
ल त्यही नै गाएछ, बा मम्मी आउनुभयो एकदम खुसी।
यता देऊ न एकचोटि, देऊ न एकचोटि मोबाइल।
उयो फुटाएको छ
गाइज यहाँ हेर्नु है गिफ्ट चाहिँ म र मम्मीमा को को देखिया
मेरो गिफ्ट।
म
त उता जाके त पढाइको कुरा हो। अनि यहाँ हेर्नु न खुट्टा कति गोरो,
ए राम, त खुट्टा सुन्ने है, प्लेनमा बसेर ए खुट्टा सुन्नेकै गडेको।
कति गोरो यो खुट्टा।
अनि त्यो खुट्टा ढोकेको त भाग्यमानी रे। कतिवटा को चाहियो तिमीलाई बुहारी? ल भन,
कोही चाहियो सिर्फ एउटा राम्रो चाहियो त्यति हो होइन। 10वटा बिहार यहाँनिर
विदेशको बुहारी छोडिदिउँ?
नछोड्ने
अब तिमीलाई त्यही बुहारी चाहियो?
होइन, राम्रो खाने कुरा बुझ्छ नि त।
को हो र विदेशको बुहारी चाहिँ?
हजुर भन्थ्यो फेरि म्यासेज गरेर त्यसले हजुर रे फेरि।
को र?
खै मैले त मेसेज गरेको थिइनँ क्या तिमीलाई, अब म नयाँ बुहारी खोजिदिन्छु, ढुक्क भएर बस न।
ल फेरि बाबा भोक लाग्यो खाना।
ल जाने।